ल हामी अब बिस्तारै निस्क्यौँ होइन।
हजुर।
दिदीको अब कहाँ के पर्छ हेरौँ होइन।
आज त पाउदरै पुग्नुपर्छ, बेलुकी त रमाइलो होला फेरि उता पनि।
अनि आउँदा त्यो पनि हो, साथीहरू पनि फर्किँदै रहेछन् फेरि, त्यही भएर चाबी मसँग छ, पुग्नुपर्ने हुन्छ।
हजुर। हजुर।
हामी बिदा भयो। अब हामी साथीहरू बिस्तारै फर्क्यौँ, पूजा गऱ्यौँ होइन।
हजुर।
धेरै कुराहरूको सङ्कलन भयो। यहाँ दिदीले अघि भन्नुभएको थियो लोकेसन भेट्यो भने चाहिँ हामी दिदीकोमा छिर्छौँ एकछिन, नत्र भए फोन गरेर हामी गयौँ भन्नु पनि हामी सक्छौँ। सबै साथीमा निर्भर हुन्छ, हामीले पत्ता लगाइन्छ कि लगाइएन घर होइन।
हजुर। हजुर।
ल हामीहरू फेरि उकालो लाग्यौँ है साथी।
अहिले आउँदा त रोड बाटोबाट आयो, त्यहाँबाट घुम्नु झऱ्यो नि हो।
ए हो, यहाँबाट रोड झर्ने बाटो छ।
उता
ए
घोरेपानी जाने बाटो हो नि,
त्यो पनि हो।
घोरेपानी भन्दा नि फलाटेसम्म जान्छ।
ए फलाटेसम्म छ।
त्यहाँबाट उमा चाहिँ पैदल यात्रा यस्तै हो फेरि।
ए त्यो गरे नि भयो। माथिको पनि यस्तै यस्तै बाटो होला होइन, खैर बाह्र खान।
हजुर।
ल बाटो त अब सिँढी सिँढीको छ साथीहरू, गाह्रो छ बाटो भन्ने मात्र हो, हिँड्न गाह्रो छ। आमा पानी पऱ्यो आमा, गाह्रो भयो कि है। यहाँ कहाँ अरे हामीले ठाउँ कहाँ अरे साथी?
उतापट्टि उतापट्टि हो हजुर।
अझ उता होइन, मुलपानी उतै हो आमा, अझ टाढै?
मूल पानी भनेको छेउमा।
ए छैन अलिकति रे आमाले फेरि। ल गाउँघरको मान्छेले होइन यहीँ हो, यति हो, सजिलो हुन्छ, आफूलाई टफ हुन्छ साथीहरू। यस्तै छ। आमा हिँड्नु भएको छ, हामी हिँड्नु पऱ्यो। आमा कहाँबाट आउनुभयो नि? कहाँबाट आउनुभयो नि? कुन ठाउँबाट?
म त के
ए हो, घर माथि कहाँ?
के त
घर माथि?
घर
माथि।
को मेरो छोरी बस्छ गरे अरू घर ताले उतो छ।
कुन ठाउँमा?
त्यो दिनमा त्यो जाँदैन के यहाँ बस्छ परन गएको
ए मन्दिर गएर आएको?
ल।
ए आमाहरू विशेष गरी यस्तै पर्वको रूपमा बल्ल आमा बुढी बाउ आमाहरू अलिकति सक्रिय भएको नि पाउँछु कि मैले गाउँघरमा होइन।
हजुर।
बुढी बाउ आमाहरू के मन्दिर जाने जस्तो के कठिनाइ भए पनि हिँड्ने होइन, त्यो गरेको चाहिँ मैले पाउँछु।
हजुर।
ल यी फुलहरू यस्तो फुल छ बाबु, खासै राम्रो।
यसलाई भन्छ देउराली।
तिम्रो घर जे छ यहाँ पनि त्यस्तै त्यस्तै रहेछ।
त्यो उताकोलाई तल्लो गाउँ।
यत्रो यत्रो पक्की घर बनिसक्यो रहेछ देउरालीमा। आउनु साथी होइन भन्नु त,
हजुर।
देउराली होइन यसरी नै आउनु भएको छ होइन। तीर्थ सानोतिनो तीर्थै रहेछ कि सिख देउराली। तलै जानु पऱ्यो हामी।
हामी चाहिँ यहाँ तल्लोपट्टि नै भयो।
ए यो त रेड क्रसको भवन रहेछ यहाँ चाहिँ। ल यहाँको सिखको रेड क्रसको भवन होला यो चाहिँ। यहाँको दामी रहेछ, यहाँ बनाउने रहेछ। यहाँ त टाइम बनाउँदै रहेछ, टाइम यहीँ रहेछ बुवा। हामी कति?
चलन भएर
हजुर।
हामी त दुई भाइ नि परियो नि पर्नु त।
ए हजुर।
फेरि सालाको बुढी भयो बहिनी हो, त्यो भएर उसको सालाको दिदीलाई मैले बिहा गरेँ।
हजुर। हजुर। हजुर।
र भान्जी भन्ने भयो बाबाहरूले, आफूको बाबाहरूले,
हजुर। हजुर।
त्यो भएर भान्जी भान्जा।
हजुर।
यस्तो चलन छ हाम्रो पुनुहरूको।
हजुर हजुर।
चिउखोलामा त फेरि मामाको छोरालाई, ए बाजेको छोरालाई मामा।
घरहरू त यस्तो ढलान घरै बनेर होइन, सबै व्यवस्थित हो कि।
ढलान घर निकै निकै भइसक्यो त यहाँ छिकोमा त।
सिकामा त धेरै हेरेको, त्यहाँनिर त्यो अल्को अल्को
अब हुल्लीतिरबाट बाटो
खोलेपछि सजिलो पनि भयो।
सबैले गर्ने भए।
हजुर
यिनीहरू त एउटा त अघि नै पठाए।
हजुर। दिदीले नि भागल राख्नु भएको रहेछ क्या, त्यही भएर
ठुलो छोरा यिनै
उल्टो सर जान लाग्छ।
हो, त्यो यही हो घर।
ए हाम्रो ल
भेनाको घर यो
ल यस्तो रहेछ भेनाहरू चाहिँ।
आउनुहोस्।
हजुर हजुर। आयो भेना साथी दिदी जाऊँ भेना एकैछिन चाहिँ हामी ल बिसाउनु भेना त्यही हो। ल हुन्छ ल हामी
भयो दाइ, कहाँ के गर्ने ल।
दिदी पानीले त अब भित्रै पारे के गर्ने हामी
अब घन्टौँ घन्टौँ सक्छ यस्तैमा बस्ने।
एकछिन।
बनाऊ।
हो हामी चाहिँ त दिदी ढिलो हुन्छ ल, के अरे खासै म आमा हजुर भयो हजुर हजुर त्यही त हजुर हस्
ल बसौँ भान्जा।
उहाँ चाहिँ मेरो कान्छा बा।
ए
हजुर खान्छ हस्
ल बस्नुहोस्।
हस् हुन्छ साथी बसौँ।
हाम्रो ठुलो दाइको भान्जा पोखराको के फुलबारी।
पोखरा फुलबारी फुलबारी।
नमस्ते है, नमस्ते।
नमस्ते, बस्नु बस्नु।
ल
फुल पार्ने भइसक्यो।
होइन,
हुनु लाग्छ त्यो
त्यसलाई भाइरै गर्ने
दिदी व्यस्त छ।
तातो तातो
कि यहीँ
पानी तातिएछ
त्यहाँ लैजाऊँ पर कुनामा
के भन्छ के नातो चाहियो कि
गर्छु
होइन।
पकाउनु?
के फरेर त्यसै हाल्यो नि हुन्छ पानी।
एकैछिन यहाँको आमालाई पनि देखाउनु त ड्याडीको कान्छी आमा।
चिया पकिन्छ। हजुर।
आमा
बिचरा मासु नखाने मान्छेलाई त
यहाँ चाहिँ अब ल पछाडि पो रहेछ साथी त यहाँ आएर ल एकदमै ल thank you हो दिदी, उसलाई आइडिया पनि छ नि त उसको चाहिँ। ल साथी ल thank you, आफूलाई आइडिया भएको कुरा झाप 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 गर्नु पऱ्यो। साथी आएर अझ एकदम हेल्प भयो, किन साथीलाई अझ धेरै कुरा थाहा थियो। अनि यहाँ आएर साथीबाट चाहिँ सहयोग पनि भयो। हामी चाहिँ अब यहाँबाट एकैछिन प्रसाद दिदीलाई पनि भेट्यौँ, मेरो बुढीको गाउँ हो, सो हामी बुढीको दिदीलाई पनि भेट्यौँ। अनि हामी प्रसाद खाएर अब फेरि पाउडरतिर फर्किन्छौँ। सो अब ढिलै ढिलै हुन्छ साथी यार, किनकि अब प्रसाद खान लागेपछि अलिकति समय व्यतीत हुन्छ यहाँ। साथीलाई सबै थाहा छ यहाँ कसरी सफा गर्ने भन्ने कुरा चाहिँ। सो अब छोडिराख्नु के कस्तो हुन्छ म यो भिडियोमा समावेश गरिहाल्छु है। दिदीको घरको पछाडि रहेछ यहाँ चाहिँ ट्याक्क दिदीको घर चट्टै यहीँबाट चट्ट बगेछ, पिचै पिच मजाले ढुङ्गा बिछाएको छ। दिदीको घर चाहिँ यस्तो छ, सानो डगी सोल्टी सोल्टी हुन्छ।
चुलो खाली भयो भन्ने कुरा
ए त्यो चाहिँ ठिकै हो। साथी यहाँ छ।
कता छ के छ त्यही छ।
के हो रहेछ के हराउलेछौ?
उही छाता लिएछ उहाँ साथीले चाहिँ रेनकोट।
रेनकोट छाता।
रेनकोट छ, रेनकोट छ, रेनकोटले चाहिँ
आउने यसो चिया पानी खाँदै गरौँ न कि।
दिदीले खाना खाँदै हुनुहुन्छ।
अँ त नि हुन्छ त, ल ल भाइ।
यो तल उठाइदिएको यो त्यो
र हामी प्रसाद खाएर चाहिँ ट्याक्क निस्किन्छ।
अरे एकचोटि त्यस्तै भएको थियो।
ए
अब यति दुःख दुःख गरेर पूजा गरिएछ, त्यो त हेराउनै पर्यो नि। आइपुगेनन् है ढकनी।
अब आउनन् नि, माथि गएको
अँ माथि।
उहाँ नाङ्गे देवी जाँदाखेरि नै हो त्यो
अब आउँदैछन्,
औँठी र त्यो पात्र मात्रै हेर्ने, यसो हेर्ने। अब हामी चाहिँ
हामी बिदा लिनु पर्ला दिदी, किनकि
ल आइपुग्यो। पाक्यो कि पाकेन? हजुर। आहा, हाम्रो सरकार नि यहीँ हुनुहुँदैछ।
हजुर हामी त त्यहाँ आज यता समात्दिएँ, म सबैलाई बिदा माग्छु आधिकारिक रूपमा।
हस् हस् हस्।
दिदी म लाग्छु होला दिदी,
हो लाग्ने मेरो त दुधै हात छ।
म लाग्छु। हजुर के भन्नु मामा, दाई मामा म लाग्छु। बाबु सी you
ल
बाबु
है, बाई।
ल, आइदिनु भएकोमा धन्यवाद छ है।
मामा ठिक छ नि एकदमै, हो नि सौभाग्य मेरो पनि, मैले नि होइन
भेटघाट हुने।
हो नि त, पोखरा भेट्न गाह्रो हुने, यहाँ आएर पो भेट्यो है।
किन आएको बेलामा। हजुर दिदी त्यही भनेको, यस्तै हुन्छ समय अब।
फेरि पानी पर्न लाग्यो।
के भन्नु, हामीले बिस्तारै जान्छौँ है दिदी, पछि भेटौँ है।
ल हुन्छ, पोखरा गएर पनि भेटौँला नि।
स्योर दिदी हुन्छ नि। हस् बाबु जान्छु, बाई, फेरि भेटौँ।
म
ल बाई बाई।
ल त
ल है भाइ, संजोगले भेटायो
हो नि, आफ्नै मान्छे भेटा।
दिदी
है।
अरू
काकाहरू, मैले काका भन्ने कि ठुलो बारो भन्ने, ठुलो बाबा भन्ने होला।
यस
ठुलो बाबा यहाँ काका भन्नु, मेरो कान्छा बाबा।
कान्छा बा
ए ल सर, दुःख गाह्रो नमान्नु होला।
ल के को दुःख गरेर
अब के गर्ने
बास
खाना चाहिँ यस्तै भयो के अरे है।
होइन, सबैको यस्तै हो नि।
होइन दिदी, त्यसमा केही भएन।
कहाँको के अरे गोठो बस्ने मान्छे हो बरु उहाँलाई अलि अप्ठ्यारो होला।
जय सबलाई चाहिँ अलि भने जस्तो भएन
होइन म कहाँ हुने दिदी, म त झन् अझ खासै केही भएन त्यस्तो मलाई त।
त्यस्तै।
जान्छु दिदी, जान्छु भयो साथी कम।
ल हस्, ल ल राम्रोसँग जानु होला।
हस् हुन्छ दिदी,
पौधारको भोलिको कार्यक्रम हेर्नु।
हजुर हुन्छ, त्यहाँ हेरेर जान्छु दिदी म। ल ल साथी आम, साथीको चाहिँ एकदमै साथी किन यताबाट झऱ्यो नि बाटो निस्किन्छ अरे नि, बाटो झरेर माथि जाने नि, पिच बाटो। हस् हुन्छ। ए हजुर हो, हजुर हजुर त्यही भनेको हो नि।
दर्शन गरियो फर्कियो हामी भोलि पर्सि आउँछौँ हामी।
ल है दाइ, बाबाई दाइ। हस् ल साथीहरू, हामी बिदा माग्यौँ दिदीको घरबाट। साथी नै आफन्तै हुनुहुँदो रहेछ, जेठान पर्नु हुँदो रहेछ मेरो नाता साइनो चाहिँ कोट्याउँदा कोट्याउँदा आफन्त झनै पर्नु हुँदो रहेछ होइन। साथी भनेर सम्बोधन गरेँ, साथी नै बेस्ट छ हामीमा होइन। के अरे ज्वाइँ जेठान लाउँदाखेरि अलिकति चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, अलिक छुट हुन्न क्या, साथी हुँदाखेरि अलिक छुट हुन्छ होइन।
हजुर
र हाम्रो सम्बन्ध चाहिँ साथीमा कायम राख्दै अब हामी हिँड्छौँ होइन साथी। अब सिधै अब हामी फेरि पौधातिर फर्क्यौँ।
हजुर हजुर।
पानी पऱ्यो, यात्रा यस्तै छ पानीको। कान्छी बाराही माईको हामीले चाहिँ दर्शन गरियो। तपाईँलाई पनि 4 वर्ष पछाडि मैले चाहिँ सिख लिएर आएँ होइन। तपाईँले नि म पनि अब कुनै अनप्लान नै यहाँ आइपुगेँ। सो अब पानी छ साथीहरू, अब बिच बिचमा भेटौँला। के कस्तो हुन्छ म तपाईँलाई भिडियोमा समेट्ने नै छु। So stay tune guys.